धेरैजनाले चाहिँ उम्मेदवार कहाँ जानुभयो, हाम्रो क्षेत्र नम्बर 2 को उम्मेदवार आशिष गजुरेल कता जानुभयो भनेर हाम्रो साथीहरूलाई पनि सोधिरहनु भएको रहेछ। मलाई पनि धेरै म्यासेज आइरहेको छ, फोन आइरहेको छ। हामी सिन्धुली क्षेत्र नम्बर 2 को 5वटा पालिकामा अहिले हामीले चाहिँ एउटा समय तालिका बनाएर घुमिरहेका छौँ। हामीले 5वटा पालिकामध्ये सुनकोशी गाउँपालिकाको हाम्रो घर दैलो कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। अहिले घ्याङ्लेकोमा चाहिँ हामी घ्याङ्ले गाउँपालिकामा चाहिँ हामी अहिले घर दैलो कार्यक्रम गरिरहेका छौँ। त्यसपछि हामी हरिहरपुर गढी जान्छौँ, त्यसपछि मरिड जान्छौँ, त्यसपछि हामी कमलामाई नगरपालिकामा आउँछौँ। हामी सबैको घर घरमा आउने प्रयास गर्छौँ, एकदमै इमान्दारीपूर्वक प्रयास गर्छौँ। यसमा तपाईँहरूले बुझिदिनु होला। र मैले आफ्नो सोसियल मिडियाको मार्फत पनि मेरो एजेन्डाहरू, म को हो, म किन सिन्धुलीमा उम्मेदवार हुन आएँ भन्ने कुरा प्रश्न पारिसकेको छु। विकासको एजेन्डा लिएर आज म सिन्धुलीमा आएको छु। हाम्रो चाहिँ ठुला ठुला प्रोजेक्टहरू सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट भयो, त्यस्तै तपाईँको चाहिँ बिपी राजमार्गको सुधार गर्ने, बिपी राजमार्ग चाहिँ समयमा बनाउने, र अर्को चाहिँ यो मासु प्रशोधन केन्द्र जस्तो परियोजनाहरू चाहिँ चाँडो बन्नुपर्छ, चुस्त दुरुस्त बन्नुपर्छ भनेर त्यो एजेन्डा लिएर अगाडि बढिरहेको छौँ। हामी कृषि, पर्यटन, यातायातको विषय चाहिँ हामी मुख्य रूपमा अगाडि बढाएर चाहिँ अगाडि बढ्छौँ। धन्यवाद।